नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु आज साँझको अपडेट लिएर। अहिले बेलुकाको 7 बज्न लागिसकेको छ भने आज ब्लक एमा जुन बिम ढलानको कार्य चाहिँ सुरु भइसकेको छ। जुन दिउँसो फर्मा ठोकिरहेको ठाउँमा चाहिँ अहिले बिम ढलानको लागि तयारी भइसकेर बिम ढलानको यता दायाँबाट बायाँतर्फ ल्याउँदै खालको यो बिम ढलानको कामहरू सुरु भइसकेको छ भने अहिले आरएमसी मेसिन चाहिँ एउटा आरएमसी मेसिनबाट सम्पूर्ण सामानहरू सकेर पूर्ण चाहिँ आरएमसी मेसिन लोडको लागि गइरहेको छ भने अहिले भाइब्रेटरले भाइब्रेट गरेर सेट गर्ने कामहरू भइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ भने तपाईँहरूलाई मैले अहिले पूर्ण ब्लक बीतर्फ लगेँ। ब्लक बीमा तल भागबाट चाहिँ फर्मा ठोक्ने कामहरू सुरु भइसकेको छ भने यसको ढलान चाहिँ अब भोलि हुने निश्चित खालको एउटा वातावरण देखिसकेको तपाईँहरूमा जानकारी गराए साथीहरूलाई। अब ब्लक बीको ढलान भोलि हुनेवाला छ भने ब्लक बीको ढलान सकेसँगै सम्पूर्ण खालको एउटा काम चाहिँ सकिएको जस्तो अवस्था देखिनेछ। 90-95% चाहिँ काम यो ब्लक बीको ढलान सकिए पश्चात हुनेछ भने आज यहाँनिर ब्लक ए को बिम ढलान सकिएपछि र भोलि ब्लक बीको जुन यो ढलान मेन ढलान सके पश्चात चाहिँ सम्पूर्ण काम सकिएको अवस्थामा रहनेछ। र यो कुर्सी अब कुर्सी फिटिङ गर्ने यो माथिल्लो भागमा कुर्सी फिटिङ गर्ने कामको यहाँ साथीहरू देख्न सक्नुहुन्छ। सी ब्लकमा आधी आधी फर्मा झिक्ने कामहरू सकिसकेको छ भने यतापट्टि आधी कुर्सी झिक्ने कामहरू चाहिँ चलिरहेकै छ। अब यो फर्मा झिक्ने काम पनि भोलिसम्म आइपुग्दा सम्पूर्ण फर्मा झिक्ने कामले गति लिनेछ र सम्पूर्ण फर्मा झिक्नेहरू कामहरू सकिने अवस्थामा रहनेछ। तपाईँहरूलाई मैले डीतर्फ लगेँ, ब्लक डीतर्फ। डीतर्फ यसरी देख्नुहुन्छ तल रेलिङको कामहरू भइरहेको छ प्यासेजमा, जुन यो प्यासेजको भाग निकै नै आकर्षक देखिसकेको छ। यसरी रेलिङ तल र माथि लगाए पश्चात चाहिँ निकै नै एउटा सुन्दर दृश्य देखिसकेको छ भने यहाँनिर अहिले डी, ई र एफमा कुनै पनि खालको गतिविधिहरू चाहिँ अहिले देखेको छैन भने सम्पूर्ण कामदारहरूलाई अहिले चाहिँ यो ढलानको लागि एकीकृत गरिएको दृश्य देखिसक्नुहुन्छ। यो माथिल्लो भागको रेलिङ पनि अहिले कुनै पनि माथिल्लो भागको रेलिङलाई कम्प्लिट भएको छैन, यो दृश्य देख्न सक्नुहुन्छ। भने अब तपाईँहरूलाई मैले यो तल्लो भूभागमा रहेको कुर्सीको बारेमा केही बताउन चाहे। सम्पूर्ण कुर्सीहरू चाहिँ यहाँ फिटिङ गरेको अवस्थामा छ भने केही कुर्सीहरू फिटिङ गर्न बाँकी अवस्थामा छ। अब यो जुन तल्लो र माथि भागको कुर्सीहरूको काम चाहिँ अब तीव्र गतिमा ढलान सके पश्चात लिनेछ भने तल्लो भूभागमा चाहिँ लगभग अधिकांश कुर्सीहरू जडान भइसकेको छ र केही कुर्सीहरू बाँकी छ। त्यो अब कुर्सी आज कुर्सीको कुनै पनि काम भएको छैन र अब ढलान पश्चात चाहिँ सम्पूर्ण कुर्सीको कामहरू हुने अनुमान गरिएको छ भने आज दिउँसो तपाईँहरूले देखिए पिचको काम हुँदैछ, यो चिल्लाउने काम हुँदैछ, अहिले यता ए को काम हुँदैछ, ब्लक ए को बिम ढलानको काम हुँदैछ। भोलि अब यसमा ब्लक बी को ढलानको काम हुनेवाला छ भने भोलि तपाईँको सम्भवतः बेलुकादेखि नै यहाँनिर माटो फिलिङको काम पनि हुन सक्नेछ। त्यो दृश्य पनि तपाईँहरूलाई मैले जानकारी गराउँछु र देखाउँछु पनि। भने अब सम्पूर्ण प्याराफिटको काम चाहिँ सकिसकेको अवस्थामा त्यो भन्दाखेरि पनि केही फरक नपर्ने अवस्थामा चाहिँ देखिसकेको छ। सम्पूर्ण प्याराफिटको काम अबको एक हप्ताभित्र तपाईँहरूलाई मैले बिहान 15 दिन भनेको थिएँ, तर अब एक हप्तामा सम्पूर्ण कामहरू सकिने खालको एउटा वातावरण देखिन्छ। तपाईँहरूलाई मैले यो बीको ढलानको लागि एको बिम ढलानको लागि आरएमसी मेसिन पनि आइसकेको छ, म देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ साथीहरू, यसरी आरएमसी मेसिन लोड भएर आइसकेको छ भने अब फेरि बिम ढलानले चाहिँ तीव्रता पाउने वालामा छ। यो जुन माल सामान चाहिँ सकिएर अहिले केही बेर यो बिम ढलानको कार्य रोकिएको थियो भने यो आरएमसी मेसिनमा मालगाडी माल सामान लोड भएर आए पश्चात चाहिँ अब पूर्णता तीव्रता लिनेवाला छ भने आज चाहिँ एउटै गाडी जाने आउने क्रममा जारी थियो। अस्तिको जस्तो जुन अस्तिको तिन चारवटा मेन ढलानको लागि तिन चारवटा गाडी ब्याक टु ब्याक आउने क्रम थियो, त्यो चाहिँ छैन। आज यही गाडी लोड हुने जाने लोड हुने जाने खालको काम चाहिँ भइरहेको छ। तपाईँहरूलाई त्यो पनि जानकारी गरायो साथीहरूलाई।
भने अब यो गाडी गएर त्यहाँनिर फिटिङ हुन्छ र फिटिङ भएपछि पाइपिङ थ्रुबाट चाहिँ सम्पूर्ण माललाई चाहिँ यसरी तपाईँको बिममा चाहिँ लगिनेछ भने अब बिम ढलान 7, 8, 8, 8:30 बजीसम्म सम्पूर्ण बिम ढलानको काम चाहिँ सकिनेवाला छ। आज 4 बजेदेखि यो बिम ढलानको काम भएको हो भने अब केही बेरमा चाहिँ सम्पूर्ण बिम ढलानको काम सकिनेवाला छ भने अब फर्मा ठोक्ने काम आज जारी छ। भोलि 12-1 बजेसम्म चाहिँ यो फर्माको काम सकियो भने 2 बजेदेखि चाहिँ यो जुन ब्लक बीमा यसमा पनि ढलान हुने निश्चित नै छ। त्यो पनि जानकारी गरायो भने साथीहरूलाई मैले अहिले जुन आरएमसी मेसिन र माल सामान नआएको हुनाले यसरी कर्मचारीहरू चाहिँ थकै मारेको अवस्थाको दृश्य पनि देखाउन चाहे। करिब करिब 90% काम सकिसक्यो भन्दा पनि केही फरक पर्दैन। अहिले टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा देख्न सक्नुहुन्छ तल्लो भूभागमा सम्पूर्ण कुर्सी जडानको प्रक्रिया सकिसक्यो भने केही कुर्सीले चाहिँ यसरी चाङ लगाएर बसेको अवस्था छ र यो कुर्सीले पनि उचित ठाउँमा चाहिँ ड्रिलिङ गरिने पनि छ। भने यता यसरी सोल्डिङको कामहरू भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी वेल्डिङ भन्छ सर साथीहरू, यसलाई वेल्डिङको कामहरू तीव्रताको रूपमा चलिरहेको छ। त्यो पनि जानकारी गराए भने सम्पूर्ण कामहरू निकै नै तीव्रताको साथ चलिरहेको छ। अहिले तपाईँहरूलाई मैले प्याराफिट एफदेखि सरस्वती देखाउन चाहे ब्लक एसम्म, ब्लक एफदेखि ब्लक एसम्म के कस्तो काम भयो भने निकै नै चिल्लो अवस्थामा अहिले ब्लक एफ रहेको छ र सरर घुमाएर हेर्दाखेरि निकै नै आकर्षक दृश्य चाहिँ देखिन थालिसकेको छ। यो टियु मैदानको ग्राउन्ड, टियु मैदानको प्याराफिट, टियु मैदान स्टेडियम आफैमा चाहिँ निकै आकर्षक भइसकेको जानकारी गराउन चाहे। अहिले 7 बज्ने अवस्था छ भने तपाईहरुलाई मैले यो जुन मेसिन छ यसरी लोड हुनलाई रेडी भइसकेको अवस्थामा रहेको पनि जानकारी। साथीहरू तपाईहरुलाई अहिले मैले यो भिआइपी जोनको दृश्य देखाइरहेको छु। अहिले 7 बजिसकेको छ भने अहिले चाहिँ अब साँझ परेर अलिअलि अँध्यारो भएको अवस्थामा यो जुन भिआइपी यानि इस्ट जोन छ, यो इस्ट जोन चाहिँ निकै नै चम्किरहेको छ। साँझको सन्ध्याकालीन जुन लाइट आउँछ त्यो लाइटले पनि निकै नै राम्रो दृश्य देखाइरहेको छ भने यसमा सम्पूर्ण खालको कामहरू जुन कुर्सी राख्ने कामहरू सम्पूर्ण सकिएको छ भने मानिसहरू पनि यहाँ बसेर कस्तो खालको दृश्य चाहिँ रात्रिकालीन अवस्थामा देखिन्छ भनेर हेरेर बसिरहनु भएको छ भने रेलिङको कामहरू लगभग कम्प्लिट अवस्थामा रहिसकेको छ। त्यो तपाईहरुलाई जानकारी गराए भने अहिले जुन बत्ती बले पश्चातको जुन ब्लक ए छ त्यसमा चाहिँ के कस्तो कामहरू भइरहेको छ। ऐन भर्खरै जुन आरएमसी मेसिन आयो त्यो आरएमसी मेसिन लोड भइसकेको अवस्थामा छ भने अहिले यसरी बत्ती बालेर झिलिमिली अवस्थामा चाहिँ कामदारहरूलाई यो बिम ढलानको लागि प्रोत्साहित गरेर यहाँनिर बिम ढलानको कार्य भएको तपाईहरुमा जानकारी गराउँछु भने निकै नै कामदारहरू चाहिँ यो भागमा बिम ढलानको लागि तैनात हुनुहुन्छ। कोहीले पाइपिङ थ्रुबाट माल झारिरहनु भएको छ भने कोही भाइब्रेटरले चाहिँ त्यो माललाई जुन बिममा सेट गर्ने कामहरू भइरहेको छ, यहाँ देखिरहनु भएको छ। आज 8, 8:30 बजीसम्म सम्पूर्ण यो बिम ढलानको काम चाहिँ सकिनेछ र त्यस पश्चात भोलि बीमा फर्माको काम 12-1 बजेभित्र चाहिँ सकियो भने बेलुका तपाईँको 4 बजे साँझ 4देखि 2देखि 4 बजेसम्म चाहिँ त्यो ढलानको पनि सुरुवात हुनेवाला छ। तपाईँहरूलाई त्यो पनि मैले जानकारी गराएँ भने भोलि दिउँसोको अपडेटसम्म आइपुग्दाखेरि के कस्तो हुनेवाला छ त्यस पश्चात चाहिँ तपाईँहरूलाई यकिनका साथ म जानकारी गराउँछु भने आज चाहिँ यस्तो खालको सम्भावना चाहिँ देखिएको छ भनेर तपाईँहरू माझ यो भिडियोमा भन्दैछु भने यहाँनिर रेलिङको काम पनि जोरसोरका साथ भइरहेको छ। जुन यो पाथवे छ, जुन यो हिँड्ने बाटो छ तल र माथि र तल भएको त्यस बिचमा चाहिँ यसरी रेलिङको कामहरू तीव्र गतिमा भएको पनि जानकारी गराउन चाहे साथीहरू। आज मुख्य कामहरू भनेको यो ए र बी ब्लकमा चाहिँ भएको छ। सम्भवतः एमा नै धेरै मानिसहरूको संलग्नता र कामको चाप चाहिँ बढेको अवस्था देखिन सक्नुहुन्छ भने अहिले कुर्सीको कुनै पनि कामहरू भएको छैन।
र भोलि या पर्सिसम्ममा केही कुर्सीहरू आउने कुरा पनि आइसकेको छ जानकारीमा भने कस्तो खालको कलरको कुर्सीहरू आउँछ त्यो चाहिँ अहिले कन्फर्म भइसकेको छैन। तपाईँहरूलाई कुर्सी झारे पश्चात चाहिँ सम्पूर्ण विवरणका साथ अर्को एउटा भिडियो प्रस्तुत गर्नेछु। र यो निलो कुर्सीको कुरा, निलो कुर्सी अहिले कस्टिङ हाई परेको अवस्थामा त्यो निलो कुर्सीलाई चाहिँ जडान गर्ने कि नगर्ने भन्ने अन्यल भएको कारणले त्यसलाई चाहिँ जुन 50 पिस कुर्सी हाम्रो वेयर हाउसमा अवस्थित छ त्यो कुर्सीलाई पनि फिटिङ नगर्ने खालको डिसिजन भइसकेको छ भन्ने आधिकारिक स्रोत अनुसार चाहिँ त्यस्तो केही पनि जानकारी आएको छैन। र तपाईँहरूलाई चाहिँ मैले यो जुन बाहिर बाहिर चलेको हल्ला छ त्यो हल्लाको भरमा चाहिँ यो भिडियोमा त्यो कुर्सीको बारेमा भन्दैछु भने जुन आधिकारिक व्यक्तिले भने अनुसारले चाहिँ अहिले निलो कुर्सी चाहिँ नजोड्ने कि भन्ने खालको कुरा छ, तर यो फाइनलाइज भइसकेको छैन। हामीले निलो कुर्सी पनि देख्न पाउनेछौँ। इनकेस निलो कुर्सी जडान गर्यो भने चाहिँ 50 पिसभन्दा बढी निलो कुर्सी चाहिँ जडान हुनेवाला छैन र अरू कलरको कुर्सीहरू आए पश्चात चाहिँ यसमा पूर्ण जडान हुने पनि छ। साथीहरू, यति भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। भोलि कस्तो खालको कामहरू भयो त्यसको अपडेट नजिकबाट तपाईँहरूलाई माझ दिने नै छु। यति भन्दै आज बिदा मागे। हस्त, धन्यवाद।